संस्कृति पार्टीमा नै आबद्ध भइहाल्ने भनेर भनेको छैन। र अब त्यस्तो कुनै पदको लोभ भएर श्रम संस्कृति पार्टी चाहिँ एउटा हुन्छ नि जुन केन्द्र लेभलसम्म पुगेको पार्टी, राष्ट्रिय पार्टी बनेको छ नि, बनेको थिएन भने चाहिँ म सम्पूर्णमा नमस्ते सेवा, म कौशिला चेम्जोङ राईको तर्फबाट र मेरो स्थायी बसोबास चाहिँ धरान 14 विजयपुर हो। र म चाहिँ योभन्दा अगाडि अथवा हाल चाहिँ जनता समाजवादी पार्टीमा चाहिँ आबद्ध रहेर आफ्नो राजनीतिक करियर चाहिँ जनता समाजवादी पार्टीबाट चाहिँ नेतृत्व गरिरहेको थिएँ। र यो बिचमा चाहिँ अब मैले पनि आफ्नो भविष्य, आफ्नो लाइफ चाहिँ बनाउनुपर्छ, पढाइलाई कन्टिन्यू गर्नुपर्छ भन्ने आफ्नो व्यक्तिगत विचारले चाहिँ मैले आजकै मितिबाट चाहिँ पार्टीमा कुनै मेरो साधारण सदस्य पनि नरहने गरी चाहिँ मैले आफ्नो पार्टी परित्याग गर्ने भन्ने चाहिँ निर्णय लिएको छु। र यसमा चाहिँ कसैको व्यक्तिगत दबाब र सामूहिक दबाब नरहेको पनि म जानकारी गराउन चाहन्छु। यो चाहिँ मेरो स्वत आफ्नो स्वतन्त्र निर्णय हो। र जाँदा जाँदै चाहिँ मैले जनता समाजवादी पार्टीमा आबद्ध रहेर कार्य गरिरहँदाखेरि चाहिँ मेरो अग्रज नेताज्यूहरूलाई चाहिँ सम्झिन पनि चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि मैले हरेक कार्यहरू गर्ने अवसर पाएँ, सिकाइहरू सिक्ने अवसर पाएँ र उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको पनि राजनीतिक जीवन सफल रहोस् भन्ने पनि शुभेच्छा साथै शुभकामना पनि दिन चाहन्छु।
तपाईँ जसपामा कति समयदेखि जसपामा लागिरहनु भएको थियो?
म 2 वर्ष एबभ नै भयो, 2 वर्ष बिति नै सक्यो।
2 वर्ष जसपामा बिताउनु भयो एउटा वडा अध्यक्ष भएर या?
हजुर हजुर हजुर, म 14 नम्बरको पार्टीको चाहिँ अध्यक्ष र नगर कमिटीको चाहिँ महिलाको सचिवको जिम्मेवारी दिनुभएको थियो। मैले चाहिँ आफ्नो कर्तव्य चाहिँ जिम्मेवारी चाहिँ त्यसमै निभाइरहेको थिएँ।
अहिले चाहिँ नयाँ पार्टीहरूमा अलि अवसर पाइन्छ भनेर चाहिँ तपाईँले एउटा त्यो चाहना राखेर चाहिँ पार्टी छोड्ने मनसाय गर्नुभएको हो कि?
त्यस्तो चाहिँ एक्ज्याक्टली त्यस्तो चाहिँ छैन, तर अब पछिल्लो दिनहरूमा चाहिँ म केही समय स्वतन्त्र नै रहने भन्ने चाहिँ मैले आफ्नो निर्णय लिएको छु। तर अब यो पछिल्लो समयमा चाहिँ अब हामी जस्तो युवाहरूले चाहिँ होइन त्यस्तो अवसर पाइयो भने चाहिँ पक्कै पनि हुनसक्छ भन्ने चाहिँ विचार लिएको छु।
अहिले जुनै पनि पार्टीमा लागेका युवाहरू चाहिँ नयाँ पार्टीहरूतिर चाहिँ अलिकति अवसर पाइन्छ, पद पाइन्छ भनेर चाहिँ पुरानो पार्टीमा चाहिँ आफ्नो पद परित्याग गरेर लागिरहेको देखिन्छन्। तपाईँको पनि त्यस्तै हो?
मेरो चाहिँ त्यस्तो एक्ज्याक्टली मलाई चाहिँ यही पदै चाहिन्छ र त्यसको लागि चाहिँ मैले पार्टी परित्याग गरेको भन्ने चाहिँ छैन। तर पनि यदि अवसर पाइयो र पार्टीहरूले चाहिँ युवाहरूलाई अवसर दिनुभयो भने चाहिँ हामीले सम्हाल्नुपर्छ, जिम्मेवारी लिनुपर्छ भनेर हामी चाहिँ अगाडि बढ्नुपर्छ नै होला जस्तो लाग्छ। तर मलाई चाहिँ यही पद चाहिँ चाहिन्छ भनेर त्यस्तो पदको लोभमा चाहिँ मैले अहिलेसम्म त्यस्तो केही निर्णयहरू लिएको छैन र लिँदिनँ पनि।
जस्तै तपाईँले अहिले बोलिरहँदा पनि त्यहाँनिर अवसर पाइयो भने चाहिँ म कतै जोइन हुन्छु जस्तो कुरा त गरिरहनु भएको छ भनेपछि तपाईँ पनि कुनै पदको आशामा नै?
पद भन्दा पनि यस्तो हुन्छ, अब पदै यही पदमा भनेर चाहिँ त्यसो पदको लोभ चाहिँ होइन, तर हामी जस्तो युवाले चाहिँ समाजसेवामा पनि म लागि नै रहेको छु धेरै वर्ष अगाडिदेखि। 14 नम्बरमा हरेक युवा अथवा त्यहाँको हरेक समुदाय अथवा आफूले सक्ने सहयोग चाहिँ मैले गरिरहेको छु, सामाजिक कामहरू पनि गरिरहेको छु। त्यसो हुँदा चाहिँ यदि हामीले चाहिँ कुनै प्लेटफर्म पाउँदा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हो, तर यही पद नै चाहिन्छ भन्ने चाहिँ त्यस्तो मैले ग्यारेन्टी दिएर चाहिँ अहिलेसम्म सोचेको छैन।
कतै तपाईँ जस्तो पढे लेखेको युवा होइन, श्रम संस्कृति पार्टी धरानमा चाहिँ अहिले महिलाहरूको अलिकति कमी छ भनेको सुनिन्छ, त्यही भएर कतै तपाईँको आशा त होइन श्रम संस्कृति पार्टीतिर पछि जोइन हुने?
अहिले चाहिँ मैले त्यस्तो केही निर्णय लिएको छुइनँ, त्यही नै भन्नुपर्छ।
श्रम संस्कृति पार्टीमा चाहिँ अलि महिलाहरू कम भएको होइन, धरानबाट अलिक कम भएको देखिन्छ। तपाईँको यो पार्टी परित्याग गर्नु, जसपा छोड्नुको उद्देश्य त त्यस्तै त्यस्तै देखिन्छ नि त।
त्यस्तो चाहिँ होइन, मेरो चाहिँ व्यक्तिगत मेरो अहिले यो पछिल्लो समय चाहिँ योभन्दा 10-11 वर्ष चाहिँ मेरो पढाइ पनि बिएड लेभलको थियो र बिचमा अब बेबी भएपछि चाहिँ मैले कन्टिन्यू गर्नु पाइनँ र पछिल्लो समय चाहिँ अब बेबी ठुलो हुँदै गएपछि हामी जस्तो महिला अथवा गृहिणीले पनि पढ्नुपर्छ, पढाइलाई पनि कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो सोच व्यक्तिगत र मेरो परिवारको सपोर्टले पनि मैले अहिले फेरि पोलिटिकल साइन्स लिएर चाहिँ फेरि यो बिए जोइन गरिरहेको छु र त्यसलाई कन्टिन्यू गर्दै मास्टर गर्ने चाहिँ मेरो लक्ष्य छ। त्यही भएर चाहिँ पढाइलाई नै मैले चाहिँ मध्यनजर अथवा फोकस गर्नुपर्छ भनेर चाहिँ यो बिचमा अब पार्टीको काम कार्यले चाहिँ अलिकति व्यस्त पनि भयो।
पछि तपाईँलाई यदि श्रम संस्कृति पार्टीतिर हामीले देख्यौँ अथवा प्रवेश गरेको जानकारी भयो भने चाहिँ नागरिकहरूले चाहिँ के सोच्ने त?
त्यो त
अवसरको खोजीमा कतै परित्याग गरेर त दौडिरहनु भएको छैन?
अवसर त अब मैले अहिलेसम्म अघि पनि भने त्यस्तो अवसरकै लागि अथवा पदकै लोभ भएर चाहिँ मैले त्यो पार्टी परित्याग गरेको होइन। र मैले अघि पनि भनिसकेँ, यदि अग्रजहरू समाजले चाहिँ तिमी जस्तो अथवा तपाईँ जस्तो चाहिँ नेतृत्वको खाँचो छ है भन्ने खालको एउटा जिम्मेवारी लिनुभयो भने चाहिँ पक्कै पनि नाइ भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ हामी जस्तो अहिलेको अब शिक्षित युवाहरूले चाहिँ। मेरो चाहिँ त्यही हो।
अब धेरैले भन्छन् श्रम संस्कृति पार्टीमा चाहिँ अलि पढे लेखिएको विज्ञ सदस्यहरूको कमी छ, सबै श्रम गर्ने मात्र छन्, हात भइहाल्छ भन्ने किसिमको मात्र छन् भन्ने चाहिँ नागरिकहरूले भनिरहेछन्। अब तपाईँ एउटा युवा हुनुहुन्छ, महिला प्रतिनिधित्व गर्दै चाहिँ तपाईँ एउटा पढे लेखेको भएकोले कतै तपाईँ त श्रम संस्कृतितिरै चाहिँ पछि जोडिनुहुन्छ कि जस्तो देखिन्छ नि त।
अहिले चाहिँ त्यस्तो छैन, अहिले म स्वतन्त्र नै रहन्छु। त्यो चाहिँ पछिको समयले नै बताउँछ।
थप के सोध्नु न प्रश्न।
अब जस्तो तपाईँ पहिला चाहिँ जसपामा के देखेर जानुभएको थियो र अहिले जसपालाई किन छोड्दै हुनुहुन्छ?
जसपामा जाँदै गर्दाखेरि त्यतिखेर पनि अरू राजनीतिक दल अरू पार्टीहरू पनि हुनुहुन्थ्यो सक्रिय नै, तर जसपा चाहिँ मलाई एउटा पहिचानको मुद्दा बोक्ने, हाम्रो संस्कार संस्कृति हाम्रो पहिचानलाई मर्न दिनु हुँदैन भन्ने खालको एउटा मुद्दा बोकेको, सिद्धान्त बोकेको पार्टी भएर चाहिँ मलाई मन परेर म चाहिँ आबद्ध रहेर लगभग 2 वर्षभन्दा धेरै नै काम गरेँ। त्यही भएर चाहिँ म जसपामा प्रवेश गरेको थिएँ।
यो तपाईँले यो के भन्छ भने मोही माग्ने धुलो लुकाउने भन्छ नि, 14 नम्बर वडा अध्यक्षमा तपाईँको नाम आइसकेको छ होइन।
हजुर हजुर हजुर।
तपाईँले खुलेरै भन्नु न, खासमा तपाईँले पार्टी परित्याग गरेको हो कि श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएको?
त्यो चाहिँ मैले अहिले चाहिँ पार्टी परित्यागै भन्नुपर्छ। म स्वतन्त्र नै रहन्छु। अब पछिको समय चाहिँ पछि नै थाहा हुन्छ।
तपाईँ अहिले खासमा तपाईँ र हाम्रो चन्द्र सर हुनुहुँदो रहेछ, चन्द्र सुनार जी हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ जसपामा सँगै सहकार्य गर्नुभएको सहकर्मीहरू, उहाँ पनि यता केन्द्रीय सदस्य भइसक्नु भएको छ।
हजुर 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 हजुर
तपाईँको अस्ति मैले भिडियो फुटेज हेरेको थिएँ, तपाईँ चाहिँ 14 नम्बरको चाहिँ वडा अध्यक्ष अथवा संयोजक बन्ने कुरो थियो।
हजुर।
किन यति धेरै तपाईँले लुकाउनु पर्ने कारण छ? खुल्लै
लुकाउनु पर्ने त त्यस्तो छैन। त्यहाँको अब अग्रजहरूले चाहिँ अब तिमी जस्तो मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ म प्रति देख्नुभएको एउटा आशा चाहिँ हो। तर मैले अहिले तत्काललाई चाहिँ त्यही पार्टीमा जानको लागि अथवा पदकै लोभमा चाहिँ पार्टी परित्याग गरेको होइन। मैले अघि पनि भने अहिले चाहिँ म स्वतन्त्र नै रहन्छु र पछिको समयमा चाहिँ यदि अब स्थानीय त्यहाँको जनता अथवा त्यहाँको अग्रजहरूले चाहिँ यदि आउनुपर्छ भन्ने खण्डमा चाहिँ त्यो चाहिँ पछि नै सोच्नु पर्ला, पछि नै निर्णय गर्नु पर्ला।
पछि भन्नाले चाहिँ कहिलेसम्म चाहिँ तपाईँ स्वतन्त्र भएर रहने हो त?
त्यो चाहिँ अब एक्ज्याक्टली यति नै समय भनेर त तोक्नु सकिँदैन नि त।
तपाईँ श्रम संस्कृति पार्टीमा चाहिँ आइसक्नु भएको चाहिँ हो त आज चाहिँ लुकाउनु भएको हो?
होइन होइन, छैन छैन, तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ मिडियातिर। अब आइसकेको भए त तपाईँहरूले देख्नुहुन्थ्यो, त्यस्तो छैन।
होइन, अस्ति लाइभै मैले नि गरेको थिएँ, तपाईँ चाहिँ वडा अध्यक्ष पार्टीको भनेर त्यहाँ लाइभै मैले गरेको थिएँ।
होइन, त्यो चाहिँ एकपक्षीय उहाँहरूले चाहिँ सम्भावना देखेर आउनुहोस् भनेर चाहिँ बोलाउनु हुँदा चाहिँ म आएको हो।
कस्तो खालको
तर अहिलेसम्म मैले त्यस्तो कुनै पार्टी सदस्यता लिएर प्रवेशै चाहिँ गरिसकेको छैन।
तपाईँ विवाह गरेपछि बच्चा भइसकेपछि पनि पढ्दै हुनुहुँदो रहेछ होइन, पोलिटिकल साइन्स लिएर पढ्दै हुनुहुन्छ, म पोलिटिकल साइन्सै स्टुडेन्ट हो।
हजुर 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 हजुर।
मेरो स्टुडेन्ट चाहिँ कस्तो थियो भने चाहिँ राजनीतिक चेत सबैले राख्नुपर्छ, र राजनीति सबैले गर्नु हुँदैन।
एक्ज्याक्टली राजनीति गर्नकै लागि पढ्नुपर्छ भन्ने चाहिँ होइन, मेरो एउटा सपना पनि थियो। पहिले जस पढाइलाई चाहिँ कन्टिन्यू गर्दा गर्दै एउटा विवाह भएपछि चाहिँ अब एक महिला भएपछि होइन, अब शिशुको जन्म भएपछि त्यो आफ्नो सपनाहरू चाहिँ अधुरो भएको कारणले चाहिँ मैले त्यो आफ्नो सपना पुरा गर्नको लागि पनि र हामीले चाहिँ चाहियो भने चाहिँ असम्भव केही हुँदैन रहेछ। अब कतिपयले चाहिँ विवाह गरेर पनि पढाइलाई कन्टिन्यू गर्न सकिँदैन भन्ने खालको एउटा उहाँहरूको मानसिकता चाहिँ होइन गिरेको हुन्छ नि त। त्यसलाई पनि मैले चाहिँ विवाह गरेपछि पनि पढाइलाई कन्टिन्यू गर्न सकिन्छ, असम्भव भन्ने केही छैन भन्ने एउटा उदाहरण पनि बन्न चाहन्छु। र मैले चाहिँ त्यो सँगसँगै अब शिक्षित पनि बन्नुपर्छ हरेक कुरा, अब पढाइ सँगसँगै पोलिटिकल साइन्स सब्जेक्ट लिनुभयो भनेर हजुरले भन्नुभयो। अब हामी जस्तो युवाहरूले चाहिँ अहिलेको हाम्रो नेपालको राजनीतिहरूलाई पनि बुझ्नुपर्छ केही भनेर चाहिँ मलाई चाहिँ त्यो सब्जेक्ट चाहिँ लिनु मन लागेर चाहिँ पढाइलाई कन्टिन्यू गर्दै गरेको।
मैले नबुझे पनि राजनीति भनेको चाहिँ के रहेछ?
राजनीति भनेको चाहिँ एक्ज्याक्टली मलाई चाहिँ यस्तो लाग्छ, अब हाम्रो समाज होइन, हाम्रो देशको अहिले भइरहेको हरेक परिस्थितिहरू होइन, त्यसलाई चाहिँ अब राजनीतिक एउटा के भन्छ युनिटीबाट चाहिँ एउटा सुधार्दै हाम्रो नेपाललाई पनि अब के भन्छ देश अरू देश जस्तो उन्मुख हुन्छ नि, विकसित देशहरूलाई जस्तो एउटा युनिटीबाट चाहिँ अगाडि बढाउने होइन, त्यही नै लाग्छ मलाई चाहिँ। राजनीति पावर, राजनीतिक युनिटीले चाहिँ अगाडि बढिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले
म एउटा मात्रै सोधेर गइहालेँ।
प्लिज प्लिज।
जस्तै म्याम, योभन्दा अगाडि तपाईँको राजनीतिक पृष्ठभूमि बुझिराख्दाखेरि जसपादेखि हुनुहुन्थ्यो होइन? यदि श्रम संस्कृति पार्टी आज राष्ट्रिय दलमा भएको भए र यो किसिमको साथ सिद्ने र सरकारको प्रतिपक्ष दलको भूमिका निर्वाह गर्ने ठाउँमा नपुगेको भए तपाईँ श्रम संस्कृति पार्टी प्रवेश गर्नुहुन्थ्यो?
हजुर। एक्ज्याक्टली अब हजुरको क्वेसनलाई मध्यनजर गर्दै मैले चाहिँ अहिले श्रम संस्कृति पार्टीमा नै आबद्ध भइहाल्ने भनेर भनेको छैन र अब त्यस्तो कुनै पदको लोभ भएर श्रम संस्कृति पार्टी चाहिँ एउटा हुन्छ नि जुन केन्द्र लेभलसम्म पुगेको पार्टी, राष्ट्रिय पार्टी बनेको छ नि, अब बनेको थिएन भने चाहिँ म मतलब यसलाई चाहिँ यो नगर्ने, सपोर्ट नगर्ने र बनेको छ भने सपोर्ट गर्ने भन्ने त्यस्तो चाहिँ होइन। अब म अहिलेसम्म पार्टी प्रवेश पनि गरेको छैन, त्यही भएर चाहिँ त्यो विषयमा तयारीमा त्यस्तो अहिले नै तयारी भनेर भनिहाल्नु मिल्दैन भनौँ न।
तर तयारीमा चाहिँ हुनुहुन्छ होइन?
मैले अघि पनि भने स्वतन्त्र नै रहन्छु भनेर।
त्यही जसपा चाहिँ छोड्नु भएन।
हजुर, जसपा चाहिँ म आजदेखि पूर्ण साधारण सदस्य पनि नरहने गरी आजको यो मिडिया मार्फत नै सबै सामु चाहिँ जानकारी पनि गराउन चाहन्छु।
जसपाको त्यस्तो कुन मुद्दा तपाईँलाई नराम्रो लाग्यो जसले गर्दा तपाईँले छोड्नुभयो?
त्यस्तो कुनै मलाई चाहिँ कसैसँग त्यस्तो हुन्छ नि रिस, त्यस्तो दोष, त्यस्तो केही पनि छैन। अघि पनि मैले भने मेरो व्यक्तिगत आफ्नो निर्णय हो र मैले आफ्नो करियरलाई पनि फोकस गर्नुपर्छ भनेर नै मैले चाहिँ पार्टी परित्यागको निर्णय गरेको हो। जाँदा जाँदै उहाँहरूसँग, अग्रज नेताजीहरूसँग अघि पनि भने उहाँहरूको आगामी राजनीति जीवन चाहिँ सफल होस्, सफलताको कामना पनि मैले अघि गरिसकेँ। त्यसो भएको हुनाले म अहिले चाहिँ त्यस्तो कुनै कसै दबाब अथवा उहाँहरूको त्यो रिस हुन्छ नि कसैसँग त्यस्तो उयो भएर चाहिँ मैले पार्टी परित्याग चाहिँ गरेको होइन भनेर चाहिँ स्पष्ट भन्न पनि चाहन्छु।
जसपा छोड्दै गर्नु हुँदाखेरि, जसपामा रहनु हुँदाखेरि तपाईँले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो नि, पार्टी सङ्गठन विस्तारदेखि लिएर समाजको हरेक कुरामा तपाईँहरूको पार्टीको एक किसिमको एउटा एजेन्डा बोकेर आउनुभयो। तपाईँ त भोलि जनप्रतिनिधि पनि हुन्थ्यो होला त्यो बेला।
हजुर।
जसपाले के गर्न सकेन यति धेरै र तपाईँ निराश हुनुभयो?
निराश त त्यस्तो म भएको होइन। जति अहिलेसम्म जसपा पार्टीले जति गर्नुपर्ने अथवा मेन एजेन्डा, मेन मुद्दा भनेको पहिचानसँगको थियो, उहाँहरूले जति गर्नुपर्ने गरि नै राख्नु भएको छ र हामीले पनि ग्रास लेभल वडा कमिटीदेखि लिएर नगरमा जति हामीले गर्नुपर्ने गरि नै राखेको थियौँ, त्यस्तो गर्न सकेन र त्यस्तो पावर पुगेन भनेर चाहिँ मैले छोडेको होइन।
जसपाको विशेष अस्तित्व नै नरहने देख्न थाल्नु भए पश्चात श्रम संस्कृति पार्टीतिर अलिकति तपाईँको आँखा लाग्यो?
त्यस्तो त देखेको छैन। त्यस्तो श्रम संस्कृतिमा आँखा लागेर युनिटी भएर यता आएको र उता चाहिँ अस्तित्वै रहेन र मैले चाहिँ छोडेको भन्न चाहिँ मिल्दैन। उता पनि निरन्तर उहाँहरूको पार्टी युनिटी अथवा मिटिङहरू अथवा हुन्छ नि युनिटी जोड्ने समिति गठनहरू सबै कार्यहरू भइ नै रहेको छ।
नम्बरै रहेछ हौ मेरो, म कसै मेरो त एकजना साथीहरू मात्रै छ
त्यही भएर मैले श्रम संस्कृतिको माहौल देखेर र उता चाहिँ न पार्टी नै कुनै नरहने गरेर त्यस्तो भएको छ भनेर चाहिँ त्यो एउटा यो बोकेर चाहिँ म आएको होइन।
मलाई टिम बनाएको, मलाई टिम बनायो।
र मैले अहिलेसम्म भने अघि पनि पार्टी प्रवेश पनि गरेको छैन।
न हामी आफू मात्रै बस्नु न, आफू मात्रै बस्नु न एक दिन।
म केही समय म स्वतन्त्र नै रहन्छु भनेर।
होइन, राखेको छ कि राखेको छैन?
अन्य थुप्रै पत्रकार साथीहरू पनि हुनुहुन्छ। जाँदा जाँदै मेरो अन्तिम एउटा प्रश्न मात्रै,
हजुर।
सोध्नु न सर,
तपाईँ जसपामा रहनु हुँदाखेरि विशेष गरेर यति बेला सम्झिनुपर्ने कुनै त्यस्ता क्षणहरू हुन्छन् नि, जसपा पार्टीले त तपाईँलाई थुप्रो किसिमको भूमिकाहरू जिम्मेवारीहरू दिएको थियो पक्कै पनि।
हजुर। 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 क्षणहरू त धेरै नै छ। मेरो राजनीति सुरुवात नै मेरो जसपाबाट नै भएको हो। म त्योभन्दा अगाडि कुनै राजनीति पार्टीमा आबद्ध थिइनँ र म एक चाहिँ अब पूर्व खेलाडी भएको हुनाले मेरो चाहिँ आफ्नो बाल्यकाल अथवा आफ्नो बिहेभन्दा अगाडिको जीवनहरू चाहिँ मेरो सम्पूर्ण आफ्नो फुटबलप्रति नै थियो, फुटबलमा नै समर्पित थियो।
आउँछ पार्टी गर्छ।
र पछिल्लो समय चाहिँ एउटा अघि पनि भने पहिचानको मुद्दा बोकेको पार्टी भएर चाहिँ हामीले पनि केही नेतृत्व गर्नुपर्छ भन्ने लागेर चाहिँ म आबद्ध भएको हो।
के ए होइन, त्यो त आउँदा त आउँदैन माथि हाम्रो
सम्झिनुपर्ने धेरै छ।
को को छ हेर न।
मेरो अग्रज नेताज्यूहरूले जहाँ उहाँहरूको कारणले गर्दा आज मैले यसरी उभिएर बोल्न सक्ने भएको छु, धेरैको माझमा आफ्नो कुराहरू राख्न सक्ने भएको छु।
यहाँ जोइन गर्दा त हुन्छ, जोइन त गर्दा हुन्छ। लिलालाई गरेको
जुन मेरो सिक्ने प्लेटफर्म चाहिँ जसपा नै हो।
कपी गरिदिनु यहाँ हुन्छ नि।
त्यही भएर जाँदा जाँदै चाहिँ उहाँहरू सम्पूर्ण अग्रज नेताज्यूहरूलाई चाहिँ हार्दिक कृतज्ञता धन्यवाद पनि टक्राउन चाहन्छु। र जाँदा जाँदै उहाँहरूसँग पार्टी परित्याग गरे पनि उहाँहरूसँगको व्यक्तिगत सम्बन्ध चाहिँ सधैँ प्रगाढ नै रहनेछ।
ल माथि हेर्दा त हुन्छ।
अब जसपामा बसेर तपाईँले जुन किसिमको समाज रूपान्तरणको निम्ति आफ्नो भूमिका निर्वाह गर्नुभयो नि, त्यहाँदेखि पनि तपाईँले त निरन्तर आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउन त सक्नुहुन्थ्यो होइन?
हजुर, सकिन्थ्यो, त्यो मैले सोच पनि लिएको हो। तर पछिल्लो समय मैले अघि धेरै पटक पनि भनिसकेँ, पढाइलाई चाहिँ अलिकति फोकस गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले अहिले तत्काललाई चाहिँ आफ्नो व्यक्तिगत निर्णयले नै चाहिँ मैले परित्याग गरेको।
तपाईँ स्वतन्त्रै रहनुहुन्छ कि अन्य कुनै दलमा?
हजुर, अहिले चाहिँ स्वतन्त्र नै भन्नुपर्छ।
तर आज यहाँको उपस्थिति हेरिराख्दाखेरि तपाईँहरूकै चाहिँ जसपाका पूर्व अत्यन्तै आदरणीय सम्मानित नेता अशोक कुमार राईज्यूसँग पनि अत्यन्त नजिकले काम गर्नुभएको नेतासँगै तपाईँ आउनुभएको देखिराख्दाखेरि चाहिँ यस्तो लाग्छ तपाईँ श्रम संस्कृति पार्टीतिरै जाँदै हुनुहुन्छ होइन?
होइन, त्यो अहिले चाहिँ हजुर, अहिले चाहिँ छैन नै भन्नुपर्छ।
अप्रत्यक्ष रूपमा।
त्यस्तो मैले कुनै श्रम संस्कृतिमा आबद्ध रहेर पार्टी प्रवेशको त्यो सदस्यता लिएको छैन। यहाँहरूले भोलिको चाहिँ अब भने नि भविष्यको कुरा त अब बताउन सकिँदैन नि त अहिले नै।
भोलि पनि जानुहुन्न? ए प्रदेश कमिटी गठन हुने बेलामै पार्टी परित्याग गर्नुपर्ने के आइपऱ्यो त तपाईँलाई?
मेरो चाहिँ योभन्दा अगाडिदेखिको नै निर्णय थियो, योभन्दा लगभग 1-1.5 महिना अगाडि नै गर्छु भन्ने थियो। तर बिचमा मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि म धरान बाहिर रहेको थिएँ र पछिल्लो समय यो 18 गतेदेखि यता चाहिँ यो हाम्रो किराँत राई आयोखाको चाहिँ निरन्तर कार्यक्रमहरू भइरहेको छ। म अहिले 14 नम्बर वडा कमिटीको पनि अध्यक्ष भएको नाताले हरेक कमिटीमा चाहिँ हाम्रो सहभागिता जनाउनु पर्ने भएकोले म अलिकति व्यस्त पनि रहेँ। त्यही भएर आज पनि भर्खरै 16को कार्य समितिको निमन्त्रणामा उपस्थित भएर आएको छु। आज पनि व्यस्त व्यस्त नै, त्यही भएर ढिला नगरौँ भन्ने मेरो आफ्नो व्यक्तिगत निर्णयले चाहिँ आज चाहिँ गर्नु पर्ला भनेर नै उपस्थित भएको।
धैर्यतापूर्वक प्रश्नको उत्तर दिनुभयो, हजुरलाई धन्यवाद छ।
हजुर, thank you. हस्।
नमस्कार।
सुन्नुहोस् न, यो हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो भयो।
हजुर। हजुर।
यो माहौल हेर्दा सम्पूर्ण श्रम संस्कृति पार्टीकै माहौल छ होइन, उहाँहरूसँगै लबिङ गरिराख्नु भएको छ कि केही तपाईँको जिम्मेवारीको कुराहरूमा, पदको कुराहरूमा केही थोरै नमिल्या मात्रै हो कि आज नभन्नुलाई?
अघि पनि मैले भने त्यस्तो जिम्मेवारी, पद, भागबन्डा भन्ने त्यस्तो केही पनि आएको छैन र गरेको पनि छैन। अहिले तत्काललाई चाहिँ मैले अघि धेरै बताइसकेँ, आफ्नो
होइन, आज बताइदिनुहोस् न।
व्यक्तिगत कारणले गर्दा नै हो भनेर। त्यस्तो कुनै पार्टी हजुरहरूले धेरै क्वेसन गर्नुभयो पार्टी परित्यागको लागि अथवा पदको लोभमा हो भनेर, तर त्यस्तो चाहिँ अहिले केही पनि नरहेको म चाहिँ जानकारी गराउन चाहन्छु, किनकि।